यो चाहिँ पहिला चाहिँ के थियो भने यसलाई इलिप्स आकारमा थियो, तर यो इलिप्स अथवा ओभल हो। तर यो चाहिँ के छ भने हाम्रो विविध कारणहरूले गर्दाखेरि यो सेपमा हामीहरूलाई बनाउनु मिलेन।
बेन्चहरू चाहिँ अब तपाईँको अहिले हामीले ओपन बेन्चहरू राख्दैछौँ, अनि छानावाला बेन्चको पनि कसैले रिक्वेस्ट गर्यो भने त्यो पनि अब एउटा मात्र राखेर त हुँदैन होइन। त्यो बेन्चसँग रेसियो चाहिँ मिलाउनु पर्ने हुन्छ, कतिवटा जान्छ र कतिवटा चाहिँ अब आह्वान गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको त्यो बाहेक चाहिँ तपाईँको जस्तो यो वरिपरि चाहिँ एउटा पेरिमिटर बाटो हुन्छ जहाँ चाहिँ तपाईँको मजाले वक गर्नु मिल्यो होइन।
हजुर, यो अहिले ढुङ्गा बिछाएको ठाउँ।
वकहरू गर्नु मिल्यो, हिँड्नु मिल्यो, जगिङ पनि गर्नु मिल्यो होइन।
दर्शकवृन्द, यतिखेर धरान 5 यो तल्लो देउरालीमा यो जुन महादेव चोकबाट यो देउरालीतर्फ आउने यहाँ पुल छ, यसको साइडमा जेन्जी स्मारक पार्क बन्ने भएको छ र आज विशेष गरी नापजाँच हुँदैछ। यहाँनिर इन्जिनियर साहबहरू हुनुहुन्छ र आज यहाँ के के नापजाँच हुन्छ त्यो बारेमा चाहिँ हामी केही विस्तृत जानकारी लिनेछौँ है त।
यो जेन्जीको पार्कको डिजाइन बारेमा अब सुरुमा चाहिँ यसको एउटा मोडेल चाहिँ मूल मोडेल चाहिँ हाम्रो गोपाल भाइले डिजाइन गर्नुभयो र त्यो चाहिँ सुरुमा हेर्दाखेरि कस्तो देख्छ भन्ने कुरा हो। त्यसैलाई मैले चाहिँ फेरि निर्माणको लागि स्ट्रक्चरल ड्रइङ कोर्दैछु। त्यसैको आधारमा अब हामी त्यसैको गाइडलाइनमा चाहिँ निर्माणको काम गर्छौँ। यस्तो खालको छ।
जस्तै तपाईँको हातमा देखिरहेको छौँ।
अब यो चाहिँ पहिला चाहिँ के थियो भने यसलाई इलिप्स आकारमा थियो, तर यो इलिप्स अथवा ओभल हो। तर यो चाहिँ के छ भने हाम्रो विविध कारणहरूले गर्दाखेरि यो सेपमा हामीहरूलाई बनाउनु मिलेन। जस्तै तपाईँको यो जुन यो सानो नजिक भागमा चाहिँ यो ब्लकहरू इँटाहरू अलिकति फराकिलो हुनाले भनेको आकारमा घुमाउनु मिलेन कि, त्यसले गर्दा यसले अहिले चाहिँ यसको रूप बदलेर यस्तो सर्कुलर पुरै गोलो आकारमा चाहिँ यो निर्माणको लागि मैले डिजाइन गरेको छु। र यसको विभिन्न तह तह छ, आफ्नो आफ्नो भित्रको तपाईँको यो अलिकति हाम्रो धेरै पुरिन्ने यो गिटी बालुवाले पुरेर माथि 6 फिट माथि यसको टप हाइट चाहिँ 6 फुट हुन्छ, 6 फुटको स्ल्याब हुन्छ। त्यसले गर्दाखेरि यो जुन डबल गाह्रो छ, यो डबल गाह्रो लगाइएन र सिङ्गल गाह्रो मात्रै लगाइयो भने चाहिँ तपाईँको पछि त्यो स्ल्याब पनि आफ्नो कस्तो भने यसले प्राकृतिक आफ्नो के अरे खादिने काम हुन्छ है, यो नेचुरल के अरे प्रोसेसमै हुन्छ। त्यसले गर्दाखेरि अब यो डबल गाह्रो लगाएर माथिबाट स्ल्याब कङ्क्रिटिङ गऱ्यो भने चाहिँ मुनि दबिए पनि भित्रको भाग दबिए पनि त्यो जुन हाम्रो माथिको संरचना चाहिँ आफ्नै आकारमा रहिरहने हुनाले यो यसरी डबल डबल गाह्रो लाउनु पर्ने अवस्थाहरू आयो। त्यसले गर्दा नत्र यो चाहिँ के हुन्छ भने वरिपरि गाह्रो लगायो अनि बिचमा चाहिँ यो गिटी बालुवा भर्ने हो। त्यो भर्दाखेरि पनि तपाईँको हामीहरूले सोचे जस्तो एकैचोटि कम्प्याक्सन हुँदैन, पछि आफ्नो बिस्तारै लिने आकार त लिन्छ, पछि गएर हामीले खाँदै पनि नेचुरली त्यो चाहिँ के अरे सेटल हुँदाखेरि माथि कङ्क्रिट स्ल्याबसँग केही न केही भाग चाहिँ ग्याप हुन जान्छ। त्यसले गर्दाखेरि सिङ्गल वाल मात्रै लगाइयो भने चाहिँ त्यो अलिकति बलियो, मतलब आफूले सोचे जस्तो पछि गएर क्र्याक हुने समस्याहरू आउने हुनाले यो तरिकाले चाहिँ मैले डबल वालको डिजाइन गरेको छु।
यहाँ चाहिँ मामा यो गोलोमा चाहिँ डबल वाल।
यो भित्रको पार्ट जुन छ तपाईँको यो यसरी डबल वाल छ, यो चाहिँ हाम्रो बाहिर यो बाटो हिँड्ने भयो होइन, वरिपरिको यो बाहिरको भाग भयो।
बाहिरको भाग।
त्यहाँबाट हाम्रो 2 फिटको ग्याप हुन्छ, जहाँ चाहिँ हाम्रो पछि अब फुलसुल रोप्ने केही काम हुन्छ होला, गार्डन होला, त्यो 2 फिटको बिचमा त्यहाँबाट मात्रै हाम्रो जुन चाहिँ मोनुमेन्टको निर्माण चाहिँ हुन्छ त्योदेखि भित्रपट्टि।
गार्डन।
र त्यो भित्रपट्टि पनि यसरी चाहिँ डबल वाल लाउनु पर्ने हुनाले तपाईँको यो चाहिँ यहाँ यो जति भाग छ यो 6 फुटै होल एरियामा चाहिँ हामीलाई गिटी बालुवा ल्याएर भर्नुपर्ने हुन्छ। अनि यसलाई टपअप गरेपछि यसको अब निर्माण प्रक्रिया अनुसार खाँद्ने विभिन्न कम्प्याक्सन गरिसकेपछि सोलिङ गरेपछि मात्रै यसरी ढलाइको काम हुन्छ होइन, माथि स्ल्याब त्यो छ। त्यसले गर्दाखेरि यो बिचमा हाम्रो धेरै 6 फुटसम्म खाँद्नुपर्ने हुनाले हामीलाई ठ्याक्कै एकदमै पछिसम्म पनि नखादिने, सेटल नहुने तरिकाले खाँद्न सकिँदैन, केही न केही अंश पछि गएर सेटल हुन्छ, दबिन्छ।
दबिन्छ।
र त्यसको लागि चाहिँ यो वरिपरि चाहिँ यसरी डबल गारो लगाएर माथिको स्ल्याबलाई चाहिँ त्यो दबे पनि त्यो माथिको स्ल्याब चाहिँ नदब्ने अथवा क्र्याक ड्यामेज नहुने, जस्तो हाम्रो घरको कोठाको स्ल्याब हुन्छ नि, कोठाको स्ल्याब हुन्छ नि, हो त्यही अवस्थामा रहने गरी चाहिँ यो हामीले गर्न आँटेका छौँ।
छत जस्तो भनौँ।
र यसमा पनि तपाईँको भित्रपट्टि चाहिँ हाम्रो इँटाको गारो हुन्छ र बाहिरको लेयर चाहिँ ब्लकको हुन्छ, इन्टरलकिङ ब्लकको हुन्छ, दुईवटा लेयर हुन्छ।
ए
किनभने यो बाहिरको गारो तपाईँको अब सानोतिनो हिलचल भयो भने पनि इँटाको गारो चाहिँ क्र्याक हुने विभिन्न हुन्छ। त्यसले गर्दा यो ब्लक चाहिँ आफैमा इन्टरलकिङ भएकोले गर्दा क्र्याक इनकेस बिचमा भए पनि तर इँटाले जस्तो ठाउँ छोड्दैन पछिसम्म, होइन। त्यसको लागि चाहिँ हामीले सेफ्टी रिजनले र ड्युरेबिलिटीको लागि पनि हामीले ब्लक चलाइँदैछ। र यो बाहिरको जहाँ चाहिँ हामी हिँड्छौँ वरिपरि त्यो भाग चाहिँ ब्लककै हुन्छ। र पछि तपाईँको यो हाम्रो चाहिँ के हुन्छ भने त्यो 2 फिटको बिचको ग्यापमा पनि पछि अब त्यहाँनिर पानीहरू इत्यादि हुने हुनाले त्यो पानीलाई पनि हामीहरूले पछि यसको चाहिँ तपाईँको एक्जिट र के अरे इन्ट्रेन्स र एक्जिट चाहिँ यता र यता हुन्छ। अनि त्यहाँबाट हामीहरूले यहाँ भएको त्यो यताउति पानी चाहिँ हामीहरूले उता कटाउने मिल्ने गरी त्यो तरिकाले गर्छौँ। र त्यो छ अहिलेको अवस्था।
भनेपछि यो तपाईँले डिजाइन गर्नुभएको आज डिजाइन र यहाँको लोकेसन अथवा यहाँ अन the स्पोटमा कस्तो छ भनेर हेर्न आउनुभयो।
हजुर, यो कति अब यहाँ के के छ रिस्कहरू, एउटा रिस्क मैले यो देखेँ, किनभने यो यहाँ माथि पछि हामीले लगभग 6 फुट माथि रडको काम गरिन्छ।
ओहो, यो बिजुली।
त्यति बेला मान्छे कामको धुनमा हुन्छ, माथि ठडिएर माथि छुइदियो भने घटना हुन्छ। र भयो भने मैले उहाँलाई भनिरहेको छु त्यहाँ चाहिँ अब इमिडिएटली इन्सुलेसन गर्नु त अब बिजुली अफिसले नगरिदिए पनि एटलिस्ट 0.75 इन्चीको पाइप चिरेर यो जुन हाम्रो पार्क एरियाभित्र चाहिँ त्यति लगाइदिनु भयो भने पनि धेरै सेफ हुन्छ, त्यो कुरो राखिरहेको छु। र अब यहाँनिर अलिकति धेरै कुराको आवश्यक छ। यहाँ साइडमा काम गर्नलाई पानी चाहियो, बिजुली चाहियो, र भयो भने एउटा अलिकति राम्रै खालको स्टोरहरू पनि चाहिने हो। तर अब त्यो कति सम्भव छ, यता घरतिर कहीँ कतैबाट उपलब्ध भयो भने त पनि राम्रो छ। र अर्को मेनली टोयलेटको व्यवस्था, पानी र टोयलेटको व्यवस्था चाहिँ यहाँ जरुरी छ। काम गर्ने मान्छेहरू सधैँ भइरहन्छ, यो नसकिन्जेलसम्म चाहिँ काम हुने हुनाले त्यसको लागि हामीहरूले कुरा उहाँलाई राखिरहेछौँ। उहाँ प्रेम सर कि के को हुनुहुँदो रहेछ, त्यो कुरो छ।
यो सँगै के के छ मामा तपाईँको पाटोबाट बन्ने अन्य यहाँ?
अहिले मेरो जानकारीमा आएको चाहिँ यही मात्रै छ मुख्य स्तम्भ। अब त्यो बाँकी यता बेन्ची सेन्ची के के होला त्यो पछि अब हाम्रो दिपकहरूसँग नै हुन्छ होला।
अहिले चाहिँ मेन स्तम्भ
अहिले चाहिँ अब हाम्रो अहिले स्तम्भकै काम हो। र यो चाहिँ अलिकति कस्तो छ भने गोलो सर्कुलर काम हुनाले यो चाहिँ अलिक जटिल हुन्छ।
गोर्खा चौतारी तरिकाको हो या?
लगभग त्यस्तै त्यस्तै हो। तर यो चाहिँ अब यसको जटिलता के छ भने यो जुन तपाईँको 76 जनाको पछि यो फोटो को कुरा छ नि, त्यसले गर्दाखेरि अलिकति पनि तपाईँको दायाँ बायाँ ब्याङ्गो सिधा त्यो बनाउनु मिल्दैन। एकदम एकुरेट र सबैलाई इक्वल भाग रहने गरी त्यो 76वटा यो जुन छ नि,
यो अहिले तपाईँले कोठा कोठा बनाउनु भएको छ नि, त्यो चाहिँ 76 जनाको
र
76जनाको फोटो राख्न
फोटो
आकृति राख्नु
मिल्ने, फोटो रहन्छ, त्यस्तो छ।
हो।
त्यसले गर्दाखेरि यसको लागि पनि हामीहरूले यसको यो कोरिएको आकारभन्दा दायाँ जान मिल्दैन, दायाँ बायाँ जान मिल्दैन। अलिकति भयो भने चुच्चो र चाची नमिल्ने, भित्र र बाहिर इत्यादि हुने हुनाले यो चाहिँ अलिक जटिल संरचना छ। र यसको लागि एकदमै हरेक स्टेपमा होसियारी भएर अनि एकदम स्किलफुल मान्छे पनि चाहिन्छ। त्यो छ यसको अलिक जटिल पक्ष।
अब के छ, कहिलेबाट सुरु गर्दै हुनुहुन्छ र कति समय लाग्ला?
यो अहिले हामीहरूले मोटामोटी आइतबारदेखि, यो आउने आइतबारदेखि सुरु गर्ने भन्ने कुरा गरेको छौँ। किनभने माथिको पनि त टाइम सिजल मिलाउनु पर्ने हुन्छ। माथि पनि अब फ्लाइओभर आजदेखि सुरु हुँदैछ, त्यो पनि अर्को जटिल कुरा हो।
हजुर,
त्यसले गर्दा त्योसँग टाइमिङ मिलाएर त्यहाँको अलिकति राम्रो स्किलफुल मान्छेलाई यहाँ ल्याउनु पर्ने हुन्छ। यो सबै कोहीले अलिकति गर्न गाह्रो छ हैन, अनि त्यसमा पनि अब उनीहरूलाई गाइडलाइन दिइराख्नुपर्छ, त्यो छ। अब निर्माणको अवधि भन्ने कुरा चाहिँ के हुन्छ भने अहिले हामीहरूलाई मौसमले कति साथ दिन्छ हैन, बर्खा लाग्दैछ, त्यसले गर्दाखेरि अब साधारणतया हामीहरूलाई कुनै किसिमको अवरोध भएन भने 2 महिनाभित्र सकिनुपर्ने हो।
2 महिना।
2 महिनाभित्र। तर अब यस्तै भन्न सकिँदैन, काम गर्दै जाँदा विभिन्न कारणले रोकिने हुन्छ होइन। अब भनौँ न, अब नसोचेको कुराहरू हुन जान्छ, काम गर्ने मान्छेले चोटपटक लाग्ला, के के होला होइन। अनि अब वातावरणले पनि त्यो अल्मलाउने कामहरू हुनसक्छ। अब त्यो कुरालाई हामीहरूले गन्यौँ भने 2 महिनाभित्र सकिन्छ।
यो स्तम्भ तयार गरिरहँदा श्रमदाताहरू पनि जुट्नुहुन्छ या तपाईँहरूको टिम मात्रै रहन्छ?
यसमा चाहिँ अब धेरै काम चाहिँ तपाईँको स्किलफुल मान्छेकै काम छ होइन। तर श्रमदाताहरूको चाहिँ के छ भने यो बालुवा ल्याएर भर्ने काम, त्यो चाहिँ श्रमदाताहरूबाट हामीहरूले लिनुपर्छ, त्यो छ।
त्यो काममा चाहिँ श्रमदाताहरू चाहियो।
र हामीहरूलाई सुरुमा अब आइतबारको दिनबाट हामी यहाँ सुरु गर्छौँ। वरिपरि मार्किङ गरेर त्यो यसको फाउन्डेसन खन्ने काम चाहिँ उहाँहरूबाट हामी लिनु सकिन्छ, श्रमदाताहरूबाट फाउन्डेसन खन्ने काम।
श्रमदाताहरूबाट।
र यो बिचमा चाहिँ ठुलो एमाउन्टमा चाहिँ यो पुर्नुपर्ने हुन्छ। यहाँ चाहिँ धेरै ट्र्याक्टर यो गिटी बालुवा जान्छ र यसको लागि चाहिँ हामीहरूलाई अब कम्ती मान्छेले सकिँदैन, उहाँहरूको सहयोग लिनुपर्छ।
यो आर्थिक व्यवस्थापन चाहिँ कसरी हुँदैछ? कुनै दाताहरू हुनुहुन्छ कि नगरको बजेट छ, के छ यसको बारेमा बताइदिनु।
यो आर्थिक पाटो चाहिँ मलाई जानकारी छैन,
इन्जिनियर मात्रै
ए
म चाहिँ यता निर्माणपट्टि मात्रै हो।
यता सोध्नु।
हजुर हजुर।
आर्थिक पाटो चाहिँ अब उहाँहरूले कहाँ कसरी व्यवस्थापन गर्नुहुँदैछ मलाई जानकारी आएको छैन।
नमस्कार।
र यो जेन्जी स्मारक पार्कको जुन अहिले हाम्रो दिपेन्द्र मामाले उहाँको डिजाइन र त्यहाँको बारेमा जानकारी अत्यन्त गजबले दिनुभयो। अब ओभरअली यो टोटल प्रोजेक्टको बारेमा जानकारी दिनुहोस् न।
ए मेन चाहिँ यस्तो छ, अहिले यो पहिला हामीले ओभल आकारमा डिजाइन गरेको थियौँ, अनि त्यसपछि चाहिँ पछिबाट चाहिँ अनि दाइले चाहिँ उहाँले चाहिँ फेरि त्यो एस्टिमेसनको लागि चाहिँ उहाँले गर्नुहुन्छ नि त हाम्रो। अनि एस्टिमेसन गर्दै जाँदा चाहिँ अनि उहाँले पनि भन्नुभयो कि यसलाई चाहिँ गोलो बनाऊँ भनेर होइन। अनि अहिले गोलो बनाउने भएछ र यो खाल्डो अलिकति पुरेर हाम्रो गहिराइ अलिकति कम गरेर अनि उतापट्टि बढाएर चाहिँ हामी गोलोमा काम गर्छौँ क्या अहिले चाहिँ। अनि गोलो भइसकेपछि चाहिँ हाम्रो गोर्खा चौतारीमा चलाएको जुन हाम्रो डाटम पोल छ नि एउटा डोरी घुमाउने, हो त्यही लिएर गर्ने भएको छौँ। अनि यो प्रोजेक्ट गर्दै जाँदा चाहिँ हाम्रो अब ओभरअल प्लानिङ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो काम गर्दै गर्दा हाम्रो यता अब सम्पूर्ण अब हाम्रो शुभचिन्तकहरू, साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूलाई चाहिँ इन्फर्मेसनहरू पठाउँदै जान्छौँ। अनि कति दाताहरूको लागि पनि हामीले अब क्युआर कोडहरू रिलिज गर्छौँ। अनि हामीले यो जुन रिसिटहरू पनि अलिकति राम्रो तरिकाको बनाउँदैछौँ होइन, पहिलाको रिसिट चाहिँ अलिकति सानो भएको कारणले गर्दाखेरि। अनि यो प्रोजेक्ट गर्दै गर्दा अब तपाईँको बेन्चको दाताहरू पनि आइराख्नु भएको छ, उहाँहरूको बेन्चहरू पनि हामी डिजाइन रिलिज गरेर त्यो चाहिँ हाम्रो यता दिपक भाइहरूले चाहिँ वर्कसपमै बनाउन सुरु गर्नुहुन्छ होइन। यहाँको बेन्च चाहिँ यहीँको थिममा बनाउँछौँ कि हामीले त्यो नेटको कन्ट्याक्ट, नेटको कलेक्ट गरेर त्यो गरेर गर्दैनौँ है। अनि त्यस्तै गरेर यहाँ माथि एउटा जुन डिजाइन उहाँहरूले गर्नु सोच बनाउनुहुन्छ त्यो डिजाइनलाई पनि योसँगै ब्लेन्ड गर्ने हो क्या तपाईँको, त्यसले एउटा राम्रो ऊ पनि देख्छ होइन। त्यो खालको कन्सेप्टमा चाहिँ अब काम अगाडि बढाउँदैछ। त्यसपछि यो गर्दै गर्दा हाम्रो यो बाटोको कामहरू पनि हामी सुरु गर्छौँ। अनि यो हेल्थ एन्ड सेफ्टीको अब यहाँको हेर्दाखेरि चाहिँ तपाईँको यो पोलहरू डाइरेक्ट अहिले नाङ्गो तारहरू भएकोले यसलाई इन्सुलेसन गर्नको लागि पनि यो एरिया, प्रोजेक्ट एरिया जतिको इन्सुलेट गर्नको लागि पनि यहाँ निर्माण समितिलाई रिक्वेस्ट गर्छौँ होइन। त्यसपछि उनीहरूले चाहिँ अब सम्बन्धित निकायमा गएर चाहिँ यसलाई इन्सुलेसन गर्नेको लागि जस्तै यो अर्थिङको कुराहरू छ होइन, यिनीहरू सबै गर्छौँ। अनि अब यो काम चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले श्रमदाताले पनि यो ल्यान्डस्केपिङको कामहरू अनि अरू हेल्पहरू गर्नुहुन्छ। अनि हाम्रो ज्येष्ठ नागरिकमा गर्दै गर्नुभएको एक्सपर्ट मिस्त्रीहरू आएर चाहिँ तपाईँको लेआउटदेखि लिएर कामको उहरू गर्नुहुन्छ। त्यसरी चाहिँ गर्ने प्लान छ। अनि अब साथैमा तपाईँको बिचमा बाटोहरू बनाउनेहरू चाहिँ अब पछि जोडिँदै जान्छ तिनीहरू चाहिँ, यो फुटपाथहरू वरिपरि तलको ओपन जिमहरू, यिनीहरू चाहिँ पछि जोडिँदै जान्छ। अनि यहाँ एउटा सेड पनि बन्छ तपाईँको, यो हाम्रो माथि तपाईँको फ्लावर ब्रिजको जस्तो यस्तो आकारको छ नि, अनि यसको माथिको चाहिँ तपाईँको फुलले छोपिदिने हो कि तपाईँको, फुललाई यो मुनि बस सेडलाई चाहिँ।
फुललाई पुरै फुल कि ए यो मुनि? ए हजुर।
अनि त्यो चाहिँ अब समय लाग्छ, तर हामी त्यो छिटोभन्दा छिटो त्यसलाई पनि सेटअप गर्नेतिर लाग्छौँ। अब यो सबै काम गर्नको लागि चाहिँ हाम्रो इन्टेन्सन चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा पकेट पार्क हो के तपाईँको, अब यो अर्बन पकेट पार्क भनौँ न। अनि यो पकेट पार्क चाहिँ अब एउटा चाहिँ कस्तो छ भनेदेखि हामीले धरानमा यस्तो खाली ठाउँहरू धेरै छ क्या तपाईँको, जहाँ चाहिँ अब यसलाई चाहिँ युटिलाइज चाहिँ एउटा सोसल कजको लागि युटिलाइज गर्न मजाले सकिन्छ क्या। यो पार्कमा आएर मान्छेहरू सबै एजको मान्छेहरू आएर बस्ने होइन, यसो वरिपरि हिँड्ने, हावा खाने, रिल्याक्स भएर बस्ने खालको वातावरण भयो भने यस्तो पार्कहरू धरानमा थुप्रै ठाउँ बनाउन सकिन्छ कि। अनि त्यो एउटा एक्जाम्पल पनि सेट गर्ने हो यहाँबाट, उहाँहरूलाई यो यसरी गर्न सकिन्छ है भनेर त्यो पनि देखाउने हो। अनि अर्को कुरा चाहिँ तपाईँको हामीले एकदम हाइफाई कस्ट गर्नु पर्दैन, रिजनेबल कस्टमा यहाँ कथाले के माग्छ, यहाँको वातावरणले के माग्छ त्यही तरिकाको बस्ने ठाउँ र पार्कहरू बनाउने के तपाईँको। अनि त्यसले गर्दाखेरि चाहिँ यहाँको श्रमदाताहरू पनि मिलेर काम गर्नुहुन्छ, उहाँहरू धेरै जसो 4 बजीदेखि बेलुकासम्म गर्नुहुन्छ र अरूले चाहिँ तपाईँको अरू कुनै बेला चाहिँ जस्तो यो खाल्डो खन्ने बेला त्यस्तो बेला चाहिँ दिनभरिकै श्रमदानको लागि चाहिँ हामीले प्लानिङ गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ यो काम अगाडि बढिरहेको हुन्छ। अनि निर्माण समितिसँग हामी बारम्बार बसेर अब के गर्ने अब के गर्ने भन्ने कुरामा चाहिँ सधैँ हामी एक्टिभ भएर नै काम गरिरहेको हुन्छ तपाईँको।
अब ओभरअल यो कस्टको कुरा, लागतको कुरा चाहिँ के छ?
हजुर, ओभरअल चाहिँ तपाईँको यतातिरको कस्टहरू हामीले गरेको छैनौँ, किनभने श्रमदाता आए अनुसारको काम हुन्छ होइन। यो बिचको चाहिँ तपाईँको 13 लाख प्लस मा चाहिँ बन्दैछ होइन। अनि त्यसपछि अब तपाईँको यतापट्टिको जुन अरू संरचनाहरूको कुराहरू चाहिँ हामीले त्यो संरचनाको 3D निकालेर चाहिँ सार्वजनिक गर्छौँ। अनि त्यसको लागि चाहिँ अब दाताहरू आएपछि दाताहरूको अनुसार चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको
अब जग्गा चाहिँ कति छ?
जग्गा यो एक्चुअल नापेको छैनौँ हामीले यो, किनभने यहाँ तल अझै सेपहरू मिलाउनु बाँकी छ। अनि यहाँ चाहिँ हामीले यो अलिकति जमिन अझै यता आउँछ, त्यसले गर्दा अलिकति एकुरेट यो नाप निकाल्नै पर्छ तपाईँको, फाइनल नापेर चाहिँ निकाल्नुपर्ने हुन्छ तपाईँको।
अब काम निरन्तर चाहिँ कहिलेदेखि, आइतबारदेखि हुने कि के छ?
काम चाहिँ अब उहाँ श्रमदाताहरूले चाहिँ यहाँ टोयलेट बनाउने, यो ढुङ्गाहरू क्लियर गर्ने, यताउता मिलाउने चाहिँ अब भर्सक आजैदेखि अथवा भोलिदेखि गर्नुहुन्छ। आइतबारबाट चाहिँ हाम्रो यो बिचको स्मारकको लागि खन्ने काम सुरु हुन्छ तपाईँको।
भनेपछि अब अस्ति ल्याएको जुत्ता अब राख्नका लागि स्मारक र 76 जना जेन्जी शहीदहरूको आकृति राख्ने स्तम्भ बन्दैछ।
हजुर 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 हजुर।
यो सँगै अरू ब्रेन्चहरू, हेल्थको कुराहरू पनि, हेल्थ सम्बन्धी केही राख्ने भन्ने कुरा थियो नि त।
तपाईँको बेन्चहरू चाहिँ अब तपाईँको अहिले हामीले ओपन बेन्चहरू राख्दैछौँ। अनि छानावाला बेन्चको पनि कसैले रिक्वेस्ट गर्यो भने त्यो पनि अब एउटा मात्र राखेर त हुँदैन होइन। त्यो बेन्चसँग रेसियो चाहिँ मिलाउनु पर्ने हुन्छ, कतिवटा जान्छ र कतिवटा चाहिँ अब आह्वान गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँको त्यो बाहेक चाहिँ तपाईँको जस्तो यो वरिपरि चाहिँ एउटा पेरिमिटर बाटो हुन्छ, जहाँ चाहिँ तपाईँको मजाले वक गर्नु मिल्यो होइन।
हजुर, यो अलि ढुङ्गा बिछाएको ठाउँ।
वकहरू गर्नु मिल्यो, हिँड्नु मिल्यो, जगिङ पनि गर्नु मिल्यो होइन। अनि तलपट्टि चाहिँ तपाईँको एक्सर्साइज गर्ने ओपन जिमहरू राखिदिएको हुन्छ, त्यहाँ चाहिँ आएर उहाँहरूले एक्सर्साइज गर्नु मिल्यो, बस्नु मिल्यो। त्यो चाहिँ एउटा हेल्थ सेक्टरमा चाहिँ त्यो तरिकाले सेटअप गर्दैछौँ।
अन्तिममा के भन्नुहुन्छ भाइ?
अब हाम्रो यो काम सुरु हुँदैछ होइन, त्यसले गर्दाखेरि अब धेरैभन्दा धेरै हाम्रा शुभचिन्तकहरू दाजुभाइ दिदीबहिनी जोडिन चाहिँ रिक्वेस्ट गर्छु। अनि यसलाई चाहिँ एउटा राम्रो जेन्जी स्मारक पार्क मात्र नभनेर यसलाई चाहिँ हामीले भयो भने हाम्रो एउटा धरानमा चाहिँ एउटा उदाहरणीय पकेट पार्क के बनाऊ भन्ने चाहिँ भन्न चाहन्छु है।
हस्, thank you.